र त्यही भएर यो चिन जात पनि कसले बनाएको? हामी जस्तो मान्छेले बनाएको। कसैले आजदेखिबाट नेपालमा धेरै जात जातिबाट पनि धेरै घृणा गरिएको छ। यो जातपातबाट पनि आजदेखिबाट भगवान्सँग के भन्छु भने यो भगवान् जात भनेर घृणा गर्छन् अनेक भनेको कसैले दमाईको छोराले बाहुनी मन पराउला, बाहुनको छोराले कमिनी मन पराउला, त्यो आफ्नो ठाउँमा ईश्वरले लेखेको र भावीको लेखान्त नभई छाड्दैन। भगवान्ले आफ्नो जोडी कुन ठाउँमा हुन्छ, कुन जातसित हुन्छ त्यो थाहा छैन, त्यो जात मान्छेले बनाएको। ईश्वरको लेखान्त नभइकन देहान्त हुन्न। कसैले कसैलाई अन्त नगरोस्। जसको छोरी जसलाई बिहा गर्नुहुन्छ मन मिले मागेर बिहा गर्नुहुन्छ। र अर्को कुरा के भन्छु, समाजमा धेरै विकृति भएको कारण पनि कसैले बिहा गर्ने बित्तिकै श्रीमानलाई छोडेको छ, श्रीमानले बिहा गर्ने बित्तिकै श्रीमतीलाई छोडेको छ। यो समाजमा यो विकृति पनि नआओस्, किन भनेपछि नारीको एउटा माटाको भाँडो फुटिसकेपछि जोडिँदैन। त्यो नजोडिसकेपछि फेरि पनि ठिक छ पुरुषलाई त छोड्यौ, तिम्रो सन्तान तिनीहरूलाई गर्भमा राखेर खाइ नखाइ हुर्काएर आज त्यो जन्म दिइसकेपछि त्यो सन्तानलाई नछोड। सबभन्दा ठुलो पाप आफ्नो सन्तान दुधका बालखा र आफ्नो सन्तानलाई छोड्नु ठुलो पाप हो। र अर्को दोस्रो पाप फेरि अर्काको निन्दा चर्चा गर्ने, अर्कालाई अपमान गर्ने, अर्काको कुरा गर्ने, अर्काको निन्दा चर्चा गर्ने, त्यो पनि एकदम ठुलो पाप हो। र आफू आवश्यक भएको शक्ति जहाँ जहाँ कर्म गर्छ त्यहीँ त्यहीँबाट अर्को व्यक्तिलाई घृणा गरेछ भने तिम्रो शक्ति जति कर्म गर्यो भने त्यही नै नाश हुन्छ। त्यही भएर समाजमा अब मैले यो सरकारले अब यो न त जातबाट बनाउन सक्छ, न त यो देशलाई बनाउन सक्छ, न त समाजलाई बनाउन सक्छ, केही पनि बनाउन नसकेको कारणले गर्दाखेरि यही आमा जागेर यो नेपाललाई बनाउन आवश्यक परेको छ। र हाम्रो देशमा भनेको संस्कृति किताबलाई अवश्य राख्नुपर्छ र स्कुल विद्यालयहरू खोल्नुपर्छ। मोबाइलबाट अनलाइनका साना व्यक्तिहरूलाई अनलाइनबाट पढाउनु हुँदैन, किनभने चाहिँ आँखा दुख्छ, आँखाहरू रोशनी जान्छ। अनि त्यसपछि 5 वर्षभन्दा उतातिरको बच्चालाई नपढाउनु। 5 वर्ष पुगिसकेपछि, 5 वर्ष लगाइसकेपछि स्कुलको विद्यालयमा बच्चा हाल्नु। त्योभन्दा सानो विद्यार्थीहरूलाई स्कुलमा हाल्यो भने त्यो दिमागमा टर्चर हुनसक्छ र भोलि गएर डिप्रेसन हुनसक्छ, अनि दिमागलाई खलबलिन सक्छ। अनि टर्चरले गर्दाखेरि विद्यार्थीहरू अनेक विघ्न बाधा आउन सक्छ। त्यही भएर हरेक घर घरका विद्यार्थीहरू, साना बच्चा भाइ बहिनीहरूलाई पढाउनको लागि 5 वर्ष पुगेपछि बल्ल स्कुलमा हाल्न आग्रह गर्छु र संस्कृति किताबलाई निकाल्न भन्न चाहन्छु। साना साना बच्चाहरूलाई दिमागमा टर्चर हुने गरेर विद्यार्थीहरूलाई मान्छेभन्दा धेरै किताब त्यो राख्नु पनि आवश्यक छैन। वास्तवमा दायित्व कुन हो, सत्यको किताब के छ, त्यही अनुसारको सरकारले बनाओस्। 10-15वटा किताब गराएर सानो 5 वर्षको बच्चाले बोकेर जान सक्दैन। त्यस कारणले यस्तो किताब अनेक थरीको किताब बनाउन आवश्यक छैन भनेर जनताहरूलाई भन्न चाहन्छु। र विश्व जनताहरूलाई पनि सबै धर्म एउटै हो, सबै कर्म एउटै हो, संस्कार एउटै हो, सबैलाई राम्रो गर्नुपर्छ, सबैलाई राम्रो गर्नुपर्छ।
किताबमा पर्ला है, त्यो किताबमा पर्ला।
हाम्रो नेपाली जनता एक बनेर हिँड्नुपर्छ। एक बनेर हिँड्यो भने हाम्रो विश्व जनता फेरि पनि तिमीहरूको काखमा झुक्न आउँछन्। तिमीहरू एक आपसमा लडाकुटी गरेका छौ, एक आपसमा घमण्ड गरेका छौ, त्यही भएर देश विदेशले पनि हेपिरहेको छ, हो कि होइन? त्यही भएर सत्य कर्म सत्य दायित्व गर्नुपर्छ। हिजो भगवान गौतम बुद्धले पनि रुखै मुनि बसेर ध्यान गरेर तिमीहरूलाई ज्ञान दिएका थिए, हो कि होइन? दुनियाँका छोरा बिगारे, दुनियाँको छोरी बिगारे, दुनियाँको यस्तो बिगारे उस्तो बिगारे भनेर शिवलाई पनि आरोप आएको थियो, भगवान गौतम बुद्धलाई पनि आरोप आएको थियो, रामचन्द्रलाई पनि आरोप आएको थियो भने अहिले पनि मलाई आरोप आउँछ। किन? म एउटा उमेरको छु, भर्खरका केटा आए त्यसकै पोइ भन्छन्, भर्खरका केटी आए ऊ बिगारे भन्छन्, अर्काको स्वास्नी आयो भने ऊ हाम्रो स्वास्नी बिगारे भन्छन्, भर्खरका पोइ केटाहरू आयो भने ऊ हाम्रो पोइ बिगारे भन्छन्। यो के होइन त? समाजमा निन्दा चर्चो, अर्काको घृणा गर्ने, अर्काले गरेको देख्न नसक्नेलाई त्यो के हो त? हाम्रो समाजमा एउटा के हो, यो विकृति हो। यो विकृतिलाई पनि हटाउनुपर्छ, हो कि होइन? त्यही भएर यस्ता यस्ता कुराहरू पनि आज 12 दिन यहाँ ल्याएर ज्ञान दिन किन भन्नुभएको? किनभने देशको सरकार एकदम अभिभावक, हाम्रो देश धान्ने अभिभावक नभएको कारणले हो, हो कि होइन? आर्मी पनि सरकारले च्यापेछ, सशस्त्र पनि सरकारले च्यापेछ, पुलिसहरू पनि एउटा सरकारले च्यापेको छ र एउटा खान नपाएको भिखारीलाई जस्तो, गाँसे कुकुरलाई जस्तो गराएको छ, हो कि होइन? हो। र त्यही भएर आर्मी पुलिसहरूले पनि सशस्त्रहरूले पनि देशको लागि हामी जनता भनेको हाम्रो सन्तान हो। हामीले पनि एक आपसमा मिल्नुपर्छ, हामीले एक आपसमा घमण्ड गर्नुहुन्न। हामीले अब यो संसारमा भ्रष्टाचार गर्ने धेरै छ कि छैन? त्यो भ्रष्टाचार गर्नु हामी कसलाई ठगेका छौँ? हाम्रा दाइ भाइलाई त ठगेका छौँ, हो कि होइन? त्यो कारणले गर्दा सबैले एक आपसमा मिलेर एक आपसमा जनतालाई बराबर गरेर, त्यही भएर त्यो आएको त्यो थाहा छैन। त्यो मोबाइल दिँदाखेरि स्वयं आँखाका रोशनीहरू गइसकेर सानो बच्चाहरूले आँखा नदेख्ने भइसके, हो कि होइन? र अर्को कुरा फेरि के हो भने सारा मन्दिरहरू खोल्नको लागि बन्द हुने कोरोना लाग्ने र स्कुलको विद्यालय खोल्नको लागि कोरोना लाग्ने, तिमीहरूलाई स्कुलको विद्यार्थीहरूलाई मोबाइलबाट पढाउनु छ भने स्कुल बन्द गर्दै हुन्छ, सारा स्कुल पनि नखोले हुन्छ। यदि स्कुल खोल्छ भने त मोबाइलबाट होइन, स्वयं स्कुल विद्यालय खोल्नुपर्छ। र सरस्वती स्वयं आज मैले जे भन्छु मैले कसैको लागि नहोस् भन्दिनँ र सारा विद्यार्थीहरूलाई पनि नहोस् नखास् भन्दिनँ। आज स्कुल नेपालको सबभन्दा मेन के हो? 2064 सालमा स्वयं अस्मियाको जङ्गलमा लगेर स्वयं त्यतिखेर स्वयं मलाई सारा पिटेको पिटे गाउँघरकाले स्वयं यो बोक्सी चढेको भनेछ, लामा झाँक्री कहाँ लग्छ, पिट्दा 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 स्वयं मेरो आफ्नो मान्छेहरूले पनि स्वयं मलाई कसैले नदेख्ने लात्ती लात्तीले पिट्दाखेरि स्वयं अस्मियाको मेन घनघोर जङ्गलमा स्वयं स्कुलको विद्यालय थियो। त्यो विद्यालयमा के भन्नुभएको थियो भने सात सात सेतो घोडा र स्वयं जामा उतिखेर सत्ययुगमा जामा सेतो कपडाको जामा लागेर घोडामाथि चढेर आएको व्यक्ति स्वयं त्यो बेलामा म पनि बिलाएको र त्यो घोडा र त्यो मान्छे पनि बिलाएर अनि स्वयं तँलाई पनि खाम तैँले को हो भनेर चिने होइनस् भनेर त्यो व्यक्तिलाई हाँ गर्दाखेरि उहाँले के भन्नुभयो भने यो नारीलाई तिमीले छुन पाउँदैनौ, यो भनेको को हो, यो स्वयं विष्णुको रूप नारी हो भनेर भनेको कारणले स्वयं म उतिखेर बिलाएँ। स्कुलभित्र पस्दाखेरि भनेर चिच्चाएर स्कुलका विद्यार्थीहरू बाहिर निस्केका थिए। स्कुलका विद्यार्थीले अब हामी पढ्दैन भनेर भने। किन भने आज संस्कृति किताब तिमीहरूले मेटेको हो कि होइन? नेपालको त भूमिको स्कुलको विद्यालयको स्वयं ईश्वरले ऋषिहरूले लेखेको साथ साथको संस्कृति मेटेर देश विदेशका गाई खाने भाषा पढाइरहेका छौँ, हो कि होइन? हो कि होइन? आफ्नो संस्कृति आफ्नो वेशभूषालाई भुलेर तिमीले विदेशी कल्चरहरू भित्राउने के होइन भने होइन भन, हो भने हो भन है।
आफ्नो बाबा बोलाउँछन्, मरेको लास भन्छन्, माता र डाइनी डाडी भन्छन्, माता यो भन्छन् मरेको लास।
अनि अर्को कुरा के छ भने नेपालमा सबभन्दा विकृति भएको कारण पनि म भन्छु, भगवानको खेल नभइकन त्यो उनको खेल केही पनि हुँदैन। आज माता चढेको होलान्, कोही रोका होलान्, कोही पिया होला, तर नारीलाई दबाब गर्ने पुरुषले धेरै छ नेपालको विकृति पनि, चाहे देश विदेश पनि। तर यो के हो त भने सबैले आफ्नो ठाउँमा तिम्रो श्रीमानको अथवा श्रीमतीको नि सदमा छाडेर सत्य कर्म गर त। सत्य कर्म गर्दाखेरि राक्षसहरूले पनि सत्य श्रीमती हुँदाखेरि संसारलाई जित्थे, तर विष्णु भगवान्ले पनि छल गरेर उसको सर डगाएर आज राक्षस मार्न तयार भएका हुन्, हो कि होइन? नारीको शक्ति कति हुन्छ र नारीको सत्यता कति हुन्छ। तिमीहरूले चाहे 20वटा फुली लाऊ, 10वटा फुली लाऊ, जति चाहे जस्तो जस्तो गर, तर फुली लाउने यही नारीले गर्भबाट जन्माएको सन्तान होइन? त्यही भएर नारी अपमानित घृणा पनि छ, त्यही नारी सत्य नारी पनि छ। र अर्को कुरा के भन्छु, हाम्रो समाजमा धेरै जस्तो जातपातको कारणले गर्दाखेरि धेरै संसारमा यो नेपाल सरकारलाई जनताले पनि एउटा केही दिनपर्छ त। हामी जनता, हामी नारी पछि पऱ्यो भने हाम्रो देश बन्दैन। त्यही भएर नारीको हातमा छ। किन तिनीहरूलाई क्याप्टेन बनाउने, मेजर बनाउने, मन्त्री बनाउने, राजा बनाउने, छोराछोरी बनाउने, भगवान बनाउने यही नारीले जन्म दिएर हो कि होइन? त्यही भएर अलिकति तिमीहरूसँग गाडी होला, करोडौँ सम्पत्ति होला, त्यो सम्पत्ति तिमीले छातीमाथि बोकेर लाने होइन। त्यही भएर तिमीहरूले सबभन्दा धन त केवल सबैसिम छ, सत्यता त केवल सबैसिम होला, तर भगवान्ले दिएको कर्म जो पाइसिम हुँदैन, हो कि होइन? काठमाडौँको टुडी खेलमा सायद माता राखेर पिता राखेर सायद यो काठमाडौँ टुडी खेल ढाकिन्छ होला, तर त्यो ढाके मध्येमा तर जनतालाई सकेसम्म सहयोग, भावना, सबैलाई आपत परेकोमा एउटा माया ममा दिन सकेनन्। किन माताहरू भएर पनि पिताहरू भएर पनि घमण्ड भयो। तिनीहरूको घमण्डको खेतीमा भगवान्ले यति म जस्तो गरेर शक्ति दिनुहुन्थ्यो भने सायद मान्छेलाई मान्छे नगर्ने शक्तिमा अन्त खेती आउँथ्यो। त्यही भएर अन्त खेती कसलाई गर्ने? हाम्रो मृत्यु लोक हो, मृत्यु शरीर हो यो। त्यही भएर कसैले कसैलाई अन्त नगर्नु। सम्पत्ति त केवल यही नै हो, बाँडेर खानु, कसैलाई दिएर खानु, त्यो जस्तो भगवानको प्यारो सन्तान कुनै पनि हुँदैन। त्यही भएर मै खाउँ मै लाउँ गरेर गोजीमा मात्रै नराख, सन्तानलाई पनि एउटा भिक्षाको रूप बनेर आउँछ भने चाहे 10 वर्षको आओस्, चाहे 5 वर्षको आओस्, चाहे भर्खरको केटा आओस्, चाहे वृद्ध आओस्, तिनीहरूले एक कप चिया खाने पैसा दिएर तिमीहरूको सकिन्न। त्यसलाई एक कप चिया खाने पैसा दियो भने तिमीलाई डबल त्रिबल बनेर आउँछ। त्यही भएर आजदेखिबाट भिक्षा माग्न आयो। म हिजोको दिनमा मलाई नि भगवान्ले 184 घर भिक्षा माग्न हिँड्दाखेरि मलाई गाली गर्ने, त रन्डी, त फुडी, खैया भन्ने, अनि अङ्ग देखाएर हिँड्ने भनेर हो र यस्तो अङ्ग देखाउँदा आज यति यतिका कपडा लाएर हिँडेका छन्, यति मात्र ढाकेर हिँडेका छन्, तिनीहरूको इज्जत रह्यो। मैले यस्तो गरेर हिँड्दाखेरि म बेइज्जती भएको थिएँ। र यही ज्यानलाई गु खुवाएर जुत्ता माला लाएर लहट्नुपर्छ भनेर पनि रूपन्देही जिल्लामा मलाई भनेका थिए। त्यस कारणले गर्दाखेरि अब माता उत्रेलान्, देवी उत्रेलान्, साना बच्चा बिरामी होलान्, तिनीहरूलाई के हो त, रोडमा पल्टेको छ भने त्यसलाई उचालेर लगेर उपचार गरेर हुन्छ कि हेराएर हुन्छ कि खुवाएर हुन्छ कि त्यो सन्तानलाई हाम्रो सन्तान हो भनेर एक आपसमा माया गर्न सिक्नुहोस्, यही भन्न चाहन्छु। आमाको दायित्वले के हो त, मैले आजसम्म देखेँ, वृद्धहरूलाई पनि देखेँ, भर्खरकालाई पनि देखेँ, जवानीलाई पनि देखेँ, भर्खरको बच्चालाई पनि देखेँ, तर त्यो अनुसारको ज्ञान कसैसँग पनि छैन। मैले ज्ञान देखेन। त्यो के हो त, आफ्नो सन्तानलाई सिकाउने पर्ने दायित्व पनि सिकाउन नसकेर आज विद्यार्थीहरू पनि अनुशासनभन्दा बाहिर गएछन्। गएछन् कि गएनन्? आफ्नो छोराछोरी अनुशासनभन्दा बाहिर गएछन् कि गएनन्? हो, त्यो कारणले गर्दा बाउआमाले पनि तिनीहरूको अगाडि जे पाइ बोलिदिने, जे पाइ गर्ने साना बच्चाबाट अनुशासन सिकाउन पर्छ। किनभने यो देशको कर्णधार व्यक्ति अहिले अनुशासनभन्दा बाहिर गइरहेको भएर यो देशलाई छाडा छोडिदिएको गाई बाख्रा जस्तो भएको थियो भएन। त्यस्तो देश हुन दिन पाइन्छ छैन, यति नै भन्छु।